Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 17 Metals Part First. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आज हामी केमिस्ट्री पोर्सन अन्तर्गत युनिट 17 मेटलको फर्स्ट पार्टको डिस्कसन गर्दैछौँ। Very first is introduction to metal. मेटलहरू के हुन् त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Metals are defined as elements excluding hydrogen that form electropositive ions by losing electron. आफूसँग भएको इलेक्ट्रोन लस गरेर आफूमा पोजिटिभ चार्ज गेन गर्न सक्ने ती सबै एलिमेन्ट्सहरू मेटल हुन् जसमा हाइड्रोजन पर्दैन। अर्थात् हाइड्रोजन भन्दा बाहेक अरू सबै एलिमेन्ट्सहरू जसले आफूसँग भएको इलेक्ट्रोन लस गरेर इलेक्ट्रोपोजिटिभ नेचर अर्थात् पोजिटिभ चार्ज गेन गर्न सक्छ ती सबै मेटल हुन्। की क्यारेक्टरिस्टिक्स अफ मेटल, कसरी छुट्याउने त कुनै पनि सब्सट्यान्स मेटल हो कि होइन भनेर। Good conductors of heat and electricity. यदि कुनै पनि सब्सट्यान्सले हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ राम्ररी भने त्यो सब्सट्यान्स मेटल हो। Malleable means can be hammered into thin sheet. मसिनो पाता, पातलो पाता स्ट्रक्चर बनाउन सकिन्छ कुटेर भने त्यसलाई हामी म्यालिएबल नेचर भन्छौँ। यदि म्यालिएबल छ भने त्यो मेटल हुन्छ। Similarly ductile can be drawn into wires. वायरको रूपमा, तारको रूपमा परिवर्तन गर्न सकिन्छ भने कुनै पनि मेटललाई त्यस्तो नेचर, त्यस्तो क्यारेक्टरिस्टिक्स मेटलको हुन्छ। Due to these properties, metals are extensively used in daily life. यिनै प्रोपर्टीहरूको कारणले मेटल हाम्रो दैनिक जीवनमा थुप्रै प्रयोजनमा प्रयोग भइरहेका छन्। Common examples of metals used in day-to-day life include iron, aluminium, copper, silver and gold. हाम्रो दैनिक जीवनमा प्रयोग हुने अति नै महत्त्वपूर्ण र बहुउपयोगी मेटलहरू रहेका छन्। ती मेटलहरूमा आइरन, फलाम, एल्युमिनियम, त्यसैगरी कपर, तामा भन्ने गरिन्छ नेपालीमा, त्यसैगरी सिल्भर, चाँदी भयो भने गोल्ड, सुन, यी केही मेटलहरू हुन्। Now minerals. Minerals are those naturally occurring chemical substances which contain metals more or less in amount. Mineral भन्नाले त्यस्तो नेचरमा पाइने केमिकल सब्सट्यान्स भन्ने बुझिन्छ, खनिज पदार्थ हो यो, जसमा मेटल थोरै अथवा धेरै, थोरै भए पनि अथवा धेरै भए पनि प्रेजेन्ट भएको हुन सक्छ। For example limestone, slate, kaolin, hematite मिनरलका केही इक्जाम्पलहरू हुन्। मिनरलभित्र लाइमस्टोन, चुनढुङ्गा, स्लेट, क्याओलिन, हेमाटाइट जस्ता केही सब्सट्यान्सहरूलाई राख्न सकिन्छ। All minerals are not suitable for extracting metals because some of them contain very little metal but some contain more amounts of metal. सबै मेटलहरूको एक्सट्र्याक्सनको लागि सबै मिनरल्स प्रयोग गर्न सम्भव रहँदैन। अर्थात् यदि मिनरल्समा मेटलको पर्सेन्टेज ज्यादै कम छ भने त्यस्तो अवस्थामा उक्त मेटल एक्सट्र्याक्सन गर्नको लागि हामीले मिनरल्स युज गर्न सक्दैनौँ। अर्थात् मिनरल्सको युज गर्न खोजियो र त्यसमा मेटलको पर्सेन्टेज कम छ भने एक्सट्र्याक्सन प्रोसेस बेनिफिसियल रहँदैन। हामीलाई कुनै पनि काम गरेर बेनिफिट हुँदैन भने त्यो काम गर्नुको अर्थ रहँदैन। त्यसकारणले सबै मिनरल्सबाट मेटलको एक्सट्र्याक्सन चाहिँ सम्भव हुँदैन, तर केही मिनरल्सबाट सम्भव हुन सक्छ। That is why certain minerals are suitable for extraction of metals. Such minerals are called ores. त्यस्ता मेटल्स एक्सट्र्याक्सन गर्न सम्भव रहने मिनरल्सलाई नै ओर्स भनिन्छ। All minerals are not ores, but all ores are minerals. सबै मिनरल ओर होइन, तर सबै ओर मिनरल हो, किनभने सबै ओरबाट मेटलको एक्सट्र्याक्सन गर्न सकिन्छ, तर सबै मिनरल्सबाट मेटलको एक्सट्र्याक्सन गर्न सकिँदैन। Now ores. अब चाहिँ हामी ओर्स के हो भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Those minerals from which metals can be extracted conveniently and profitably are called ores. Ores भन्नाले त्यस्ता मिनरल सब्सट्यान्सहरू भन्ने बुझिन्छ जसबाट सजिलैसँग नाफा हुने तरिकाले मेटलको एक्सट्र्याक्सन गर्न सकिन्छ। An ore contains a good percentage of metal and there are few impurities in it. For example, magnetite, cuprite, bauxite, etc. कुनै पनि ओरमा ठुलो पर्सेन्टेजमा अथवा एक्सट्र्याक्टेबल अमाउन्टमा मेटलको प्रेजेन्स रहेको हुन्छ भने यसमा थोरै मात्रामा इम्प्युरिटिज पनि हुन सक्छ। जस्तो इक्जाम्पलको रूपमा म्याग्नेटाइट, क्युप्राइट, बक्साइट ओर्सका केही इक्जाम्पलहरू हुन्। Now here is one question. Write down the differences between minerals and ores. इक्जाममा सोधिरहेको छ मिनरल्स र ओर्सको बिचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन। कम्तीमा दुईटा पोइन्ट याद गर्नुपर्ने हुन्छ। Very first is minerals, they contain metals in some amount.
मिनरल्समा पनि थोरै मात्रामा मेटल हुन सक्छ, while ores they contain metals in more amount. तर ओर्समा चाहिँ मिनरल्सको कम्पेरिजनमा मेटलको पर्सेन्टेज बढी हुन्छ। From all minerals we cannot extract metal. सबै मिनरल्सबाट हामीले मेटल एक्सट्र्याक्ट गर्न सक्दैनौँ, but from all ores we can extract metal. तर हामीले सबै ओर्सबाट मेटलको एक्सट्र्याक्सन भने गर्न सक्छौँ। All minerals are not ore. सबै मिनरल्सहरू ओर्स होइनन्, while all ores are minerals. तर सबै ओर्सहरू चाहिँ मिनरल हुन्। Now another term is metallurgy. अब भने हामी अर्को टर्मको बारेमा डिस्कसन गर्दैछौँ र टर्म रहेको छ metallurgy. Metallurgy is the process by which we can get pure metals from their ores. कुनै पनि मेटलको ओरबाट प्योर मेटल प्राप्त गर्ने टोटल प्रोसेसलाई, टोटल स्टेपलाई नै हामीले मेटालर्जी भन्ने गर्छौँ। Metallurgy involves several steps र मेटालर्जीभित्र थुप्रै स्टेपहरू रहेका हुन्छन्। The main steps are given below र मुख्य स्टेप हामी सर्टकटमा अब डिस्कस गर्नेछौँ। Crushing of ore is the first step. सबैभन्दा सुरुमा हामीले ओर कलेक्ट गरिसकेपछि त्यो ठुलो पिस रहेको हुन्छ। ठुलो पिस ओरलाई सानो पिस बनाउने प्रोसेसलाई क्रसिङ अफ ओर भनिन्छ। This step is used to convert big pieces of ores into smaller one. ठुलो पिसका ओरहरूलाई साना साना पिस बनाउनको लागि फलो गरिने स्टेप हो crushing. After the crushing, another step is powdering. Powder बनाउने अर्थात् ओर्स जुन साना साना पिसमा रहेको ओर्सलाई अब हामीले धुलोको फर्ममा कन्भर्ट गर्छौँ। This step is powdering. In this step, pieces of ores are converted into powder form. यो स्टेपमा चाहिँ के गरिन्छ त भने साना साना पिसमा रहेका ओर्सहरूलाई पाउडरको फर्ममा कन्भर्ट गरिन्छ। Another one is concentration of ore. Third step रहेको छ concentration of ore. In this step, unwanted earthy substances like soil, sand, limestone, etc. are removed. कुनै पनि ओर्स जुन हामीलाई मेटल एक्सट्र्याक्सनको लागि आवश्यक रहेको छ, ती मेटल एक्सट्र्याक्सनको लागि आवश्यक रहेका ओर्समा यदि कुनै पनि अन्नेसेसरी मेटेरियल छ, जस्तो अर्थी सब्सट्यान्स भनेको जमिनमा पाइने विभिन्न सब्सट्यान्सहरू, ढुङ्गा, माटो, बालुवा, चुनढुङ्गा जस्ता सब्सट्यान्सहरूलाई हामीले रिमुभ गर्न सक्छौँ यो स्टेपमा। अर्थात् हामीले सिम्पली ओर्सको कन्सन्ट्रेसन बढाउने काम गर्छौँ, ओर्सको स्ट्रेङ्थ अथवा पावरफुलनेस बढाउने काम गर्छौँ। There are various methods of concentration of ores. ओर्सको concentration गर्ने थुप्रै मेथडहरू रहेका छन्। Among them, magnetic method is used to separate magnetic and non magnetic substance. त्यो मध्ये म्याग्नेटिक मेथड चाहिँ म्याग्नेटिक र नन म्याग्नेटिक सब्सट्यान्सको मिक्सचर छ भने त्यसलाई सेपरेट गर्नको लागि युज गरिन्छ। Froth flotation method is used to separate hydrophilic and hydrophobic substance. यदि ओर्स र इम्प्युरिटिज मध्येमा कुनै एउटा पानीमा घुल्ने र अर्को पानीमा नघुल्ने छ भने त्यस्तो अवस्थामा हामीले फ्रोथ फ्लोटेसन मेथड युज गर्न सक्छौँ। यहाँ हाइड्रोफिलिक भन्नाले वाटर लभिङ, पानी मन पराउने, पानीमा घुल्ने भन्ने बुझिन्छ भने हाइड्रोफोबिक भन्नाले वाटर हेटिङ अथवा पानीमा नघुल्ने भन्ने बुझिन्छ। Gravity separation is used to separate heavy and light substances etc. त्यसै गरी यदि हामीलाई दिएको ओर्स र इम्प्युरिटिजको मिक्सचर मध्ये ओर्स र इम्प्युरिटिज मध्ये कुनै एउटा चाहिँ लाइट वेटेड र अर्को हेभी वेटेड रहेछ भने त्यस्तो अवस्थामा चाहिँ ग्राभिटी सेपरेसनको टेक्निक युज गर्न सकिन्छ। अब भने हामी प्रत्येक मेथडलाई सर्टकटमा डिस्कसन गर्नेछौँ। Very first is gravity separation, which is also called hydraulic separation. Gravity सेपरेसनलाई hydraulic separation पनि भनिन्छ। यो चाहिँ पानीको प्रयोग गरेर ओर्स र इम्प्युरिटिजलाई सेपरेट गर्ने मेथड हो। This process is employed if the impurities are lighter or less dense than ores. यो मेथड चाहिँ यदि इम्प्युरिटिज हलुको र ओर्स चाहिँ गह्रुङ्गो छ भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। जे भए पनि यसमा हुनुपर्ने एउटा लाइट पार्टिकल र अर्को डेन्स पार्टिकल हो, तपाईँले त्यति सम्झनुहोला। The lighter particles of impurities are washed away with the help of water current. र जुन लाइटर पार्टिकल छ, हलुको पार्टिकल्स छ, त्यसमा भएको इम्प्युरिटिजहरू चाहिँ सुरुमा बगेर जान्छ पानीको फोहोराको कारणले, पानीको करेन्टको कारणले, अर्थात् पानीको फ्लोको कारणले चाहिँ इम्प्युरिटिज सुरुमा वास्ड अवे हुन्छ र मेटल अथवा मेटलको चाहिँ ओर्स एकातिर सेपरेट आउट हुन्छ। Another method is froth flotation. अर्को मेथड रहेको छ froth flotation. This process is employed if the impurities are hydrophilic or hydrophobic. यो टेक्निक चाहिँ सिम्पली इम्प्युरिटिज कि पानीमा घुल्ने अथवा पानीमा नघुल्ने छ र मेटल चाहिँ त्यसको जस्ट अपोजिट क्यारेक्टरिस्टिक्सको छ भने ओर्सको फर्ममा रहेको मेटल, त्यस्तो अवस्थामा चाहिँ हामीले फ्रोथ फ्लोटेसन टेक्निक प्रयोग गर्छौँ। It is applicable mostly for sulphide ores र यो चाहिँ जनरली सल्फाइड कन्टेनिङ ओर्सको लागि धेरै युज हुने मेथड हो। Here the powder is mixed with water along with pine oil. यो टेक्निकमा के गरिन्छ त भन्दा जुन पाउडर फर्ममा रहेको ओर्सलाई पानी र पाइन ओइल सहित मिक्स गरिन्छ। The mixture is agitated by passing current of air र त्यो मिक्सरलाई चाहिँ हावाको चाप सहित फ्लो गराएर, एगिटेटर रोटेट गराएर मजाले मिक्स गरिन्छ।
As a result, ores comes to the surface and impurities remain at the bottom. जसको कारणले गर्दा जुन ओर्स हो, ओर्स चाहिँ सर्फेस एरियातिर, माथिल्लो रिजनतिर सेपरेट आउट हुन्छ भने इम्प्युरिटिज चाहिँ बटममा गएर, तल गएर, भेसलको तल गएर बस्दिन्छ। Now remember one point रहेको छ, mining is a process in which ores of various metals are taken out from the earth. Mining एउटा यस्तो प्रोसेस हो, उत्खननको प्रोसेस, जहाँ विभिन्न मेटल्सहरूलाई अर्थ क्रस्टबाट बाहिर निकालिन्छ, अर्थात् अर्थको लेयरबाट, अर्थको बाहिरी लेयरबाट बाहिर निकाल्ने काम गरिन्छ र फर्दर प्रोसेसिङको लागि रेडी बनाइन्छ। Now here is one representative figure of gravity separation. Gravity सेपरेसनको figure रहेको छ। तपाईलाई इक्जाममा फिगर बनाउनै त सोध्दैन, तर कहिलेकाहीँ यो फिगर दिएर यो फिगर कुन मेथडको हो भन्न सक्छ। यहाँ हामीले के पाउँछौँ भने एउटा भेसलको थ्रुबाट पाउडर फर्ममा भएको ओरलाई बिस्तारै ड्रप गरिएको हुन्छ, एउटा स्ल्यान्टेड सर्फेस इन्क्लाइन्ड प्लेन रहेको हुन्छ र यताबाट वाटरको चाहिँ फ्लो गराइएको हुन्छ। वाटरको करेन्टको कारणले ओर पनि पानी सँगसँगै फ्लो हुन्छ। लाइट वेटेड चाहिँ एउटा भेसलबाट अर्को भेसलमा, अर्को भेसलबाट अर्को भेसलमा जान्छ र यो चाहिँ रिलिज आउट हुन्छ भने हेभियर ओर अथवा इम्प्युरिटिज चाहिँ यो सबभन्दा सुरुको भेसलमा सेटल डाउन हुन्छ, त्यसपछि सेकेन्डमा गएर सेटल डाउन हुन्छ। यसरी सेपरेट आउट गर्न सक्छौँ हामीले लाइटर ओर र हेभियर ओर ग्राभिटी सेपरेसनको टेक्निक युज गरेर। एनदर फिगर रहेको छ फ्रोथ फ्लोटेसन टेक्निकको। यसमा चाहिँ साइडबाट एयर सप्लाई गरिएको हुन्छ। यहाँनिर अलरेडी ओर्स र इम्प्युरिटिजको मिक्सचर हुन्छ। यो एगिटेटर हो जुन रोटेट हुन्छ। एयर प्रेसरको कारणले यो रोटेट हुन्छ, घुम्छ यसरी। यो एरोको अर्थ घुम्छ भन्ने हो र घुम्दाखेरि फ्रोथको रूपमा चाहिँ हामीले पाउँछौँ ओर्सलाई माथिल्लो रिजनमा भने तल चाहिँ जुन इम्प्युरिटिज रहेको हुन्छ त्यो टेलिङबाट बाहिर निकालिन्छ र यो मिक्सर घुल्दाखेरि स्लरी लेदो जस्तो देखिन्छ, बबलहरू, विभिन्न ग्यासको बबल फर्मेसन हुन्छ र यो साइड फिडबाट चाहिँ ओर्स र इम्प्युरिटिजको मिक्सरलाई सप्लाई गरिएको हुन्छ, पास गरिएको हुन्छ। This technique is froth flotation. अब भने हामी म्याग्नेटिक सेपरेसनको बारेमा डिस्कसन गर्दैछौँ। Magnetic separation technique. This process is applicable only if the impurities or the ores are magnetic in nature. यो टेक्निक त्यो अवस्थामा प्रयोग गर्न सकिन्छ यदि इम्प्युरिटिज र ओर्स मध्ये कुनै एउटा चाहिँ म्याग्नेटिक नेचरको छ भने त्यस्तो अवस्थामा म्याग्नेटिक सेपरेसन टेक्निकलाई प्रयोग गर्न सकिन्छ। For this separation, powder ore is dropped on the moving belt of the magnetic roller. र यो सेपरेसन टेक्निकको लागि पाउडर फर्ममा भएको ओरलाई चाहिँ म्याग्नेटिक रोलरको मुभिङ बेल्ट अथवा घुमिरहेको भागबाट बिस्तारै ड्रप गरिन्छ। Finally two heaps are formed, जहाँ दुईटा हिप, दुईटा चुचुरो जस्तो स्ट्रक्चर बन्छ। One for the magnetic substance, एउटा चाहिँ म्याग्नेटिक सब्सट्यान्सको बन्छ भने another one is for non magnetic substance. यसरी हामीले म्याग्नेटिक र नन म्याग्नेटिक सब्सट्यान्स इम्प्युरिटिज र ओर्सको रूपमा अथवा ओर्स र इम्प्युरिटिजको रूपमा छ भने त्यस्तो अवस्थामा म्याग्नेटिक मेथडबाट पनि सेपरेसन गर्न सक्छौँ। Another technique is chemical separation, जसलाई हामी लिचिङ भन्ने गर्छौँ। This process is applied when ores and impurities have different chemical properties. यो टेक्निक त्यो अवस्थामा प्रयोग गरिन्छ जब ओर्स र इम्प्युरिटिजको फरक फरक केमिकल प्रोपर्टी छ भने मात्रै यो टेक्निक प्रयोग गर्न मिल्दछ। Usually powdered ores are dissolved in strong alkali solution where metals get dissolved in solution and can be extracted later. र पाउडर फर्ममा रहेको ओर्सलाई स्ट्रङ अल्काली भनेको सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइडको सोल्युसनमा चाहिँ डिजल्भ गरिन्छ र जहाँ मेटल डिजल्भ हुन जान्छ सोल्युसन फर्ममा र त्यसलाई पछि हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ फर्दर स्टेपबाट। Here is representative figure of leaching. यहाँनिर रहेको छ लिचिङको फिगर। तपाईँले यो फिगर याद गर्नुहोला। लिचिङमा कार्बनलाई एनोडको रूपमा, पोजिटिभ टर्मिनलको रूपमा प्रयोग गरिएको हुन्छ। त्यसै गरी स्टिलको ट्याङ्क प्रयोग गरिन्छ र कार्बन लाइनिङले चाहिँ क्याथोडको रूपमा काम गर्छ, नेगेटिभ टर्मिनलको रूपमा काम गर्छ। यहाँ molten aluminium collects at the bottom, यो बटममा कलेक्ट हुन्छ पग्लेको फर्ममा भएको एल्युमिनियम जुन चाहिँ अल्कालीको सोल्युसनमा डिजल्भ भएको हुन्छ भने solution of aluminium oxide in molten cryolite चाहिँ इलेक्ट्रोलाइटको रूपमा प्रयोग भएको हुन्छ र यसलाई चाहिँ ब्याट्रीसँग जोडेर फर्दर लिचिङ प्रोसेसलाई इनिसिएट गरिन्छ। Now another step is oxidation of metal. कन्सन्ट्रेसनको step सम्पन्न भइसके पछाडि अर्को स्टेप हामीले अक्सिडेसन अफ मेटल गर्छौँ। अक्सिडेसन अफ मेटलका विभिन्न टेक्निकहरू छन्। भेरी फर्स्ट is calcination. पहिलो टेक्निक रहेको छ calcination. By this process carbonate and hydroxide ores are strongly heated in limited air below the melting point of a metal to get metallic oxides. यो टेक्निकमा सिम्पली कार्बोनेट अथवा हाइड्रोक्साइड ओरहरूलाई धेरै स्ट्रङ हिटिङ गरिन्छ थोरै एयरको सप्लाईमा र मेल्टिङ पोइन्टभन्दा तल्लो रिजनसम्म मात्रै हिट गरेर मेटललाई मेटलको अक्साइड्स अथवा अक्सिजन अट्याच्ड भएको मेटलको फर्मको रूपमा कन्भर्ट गरिन्छ।
सिमिलरली रोस्टिङ अर्को मेथड रहेको छ अक्सिडेसनको लागि। By this process sulphide ores are strongly heated in the presence of excess of air below the melting point of metal to get metallic oxides. र रोस्टिङ चाहिँ सल्फाइड ओरको लागि युज गरिन्छ जसमा पनि स्ट्रङ हिटिङ गरिन्छ, तर एयरको प्रेजेन्स चाहिँ चाहिने भन्दा बढी हुनुपर्छ र मेटललाई मेटलको मेल्टिङ पोइन्ट भन्दा तल्लो टेम्परेचरसम्म हिट गरेर, अर्थात् कम टेम्परेचरमा हिट गरेर मेल्टिङ पोइन्ट भन्दा मेटालिक अक्साइड मेटलको अक्साइडको रूपमा कन्भर्ट गरिन्छ। After the oxidation, next step, fifth step is reduction of metal oxides. Oxidation सम्पन्न भइसकेपछिको अर्को स्टेप हो reduction. In this process, free metal is obtained from the corresponding metal oxides. यो स्टेपमा चाहिँ अघि अक्सिडेसनको स्टेपमा मेटल अक्साइड बनेको अवस्थालाई अब फेरि रिडक्सन प्रोसेसको थ्रुबाट मेटलमै रिटर्न ब्याक गरिन्छ, कन्भर्ट गरिन्छ। नझुक्किनु होला, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो भने रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन हो। हामीले सर्टकटमा लियो र जिइआर भनेर सम्झन सक्छौँ। Loss of electron is oxidation, gain of electron is reduction. To convert metal oxides into free metals, different types of reducing agents like coke, hydrogen, carbon monoxide, etc. are used. र यसरी मेटालिक अक्साइडलाई फ्री मेटलको रूपमा अथवा मेटलको फर्ममा कन्भर्ट गर्नको लागि विभिन्न रिड्युसिङ एजेन्टहरू प्रयोग गर्न सकिन्छ। रिड्युसिङ एजेन्ट भन्नाले त्यस्तो एजेन्टहरू हुन् जुन आफू अक्सिडाइज्ड भएर अरूलाई रिड्युस गर्ने काम गर्दछ। त्यस्ता एजेन्टलाई हामीले रिड्युसिङ एजेन्ट भन्छौँ। कोक जुन कार्बनको प्रोडक्ट हो, त्यसै गरी हाइड्रोजन, कार्बन मोनोअक्साइड जस्ता सब्सटेन्सलाई युज गरेर मेटल अक्साइडलाई फ्री मेटलको रूपमा अथवा मेटलको रूपमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। Smelting. If reduction process is carried out in presence of coke, it is called smelting. यदि रिडक्सन प्रोसेसलाई कोकको प्रेजेन्समा क्यारी आउट गरियो भने त्यो प्रोसेसलाई चाहिँ स्मेल्टिङ भनिन्छ। In this process we get free metals from their oxide. र यो प्रोसेसमा हामीले मेटलको अक्साइडबाट मेटललाई एक्सट्र्याक्ट गर्न सक्छौँ अथवा लिन सक्छौँ। Another step is refining of metal. Job reduction complete हुन्छ त्यस पछाडि हामी अर्को स्टेपमा जान्छौँ जुन चाहिँ रिफाइनिङ प्रोसेस छ, प्युरिफिकेसनको लास्ट स्टेप हो यो। Here we obtain pure metal by using different types of refining methods like oxidation, distillation, evaporation, electro-refining, etc. र रिफाइनिङ हामीले विभिन्न टेक्निक युज गरेर गर्न सक्छौँ जसमा अक्सिडेसन गर्न सकिन्छ, डिस्टिलेसन गर्न सकिन्छ, इभापोरेसन हिटिङबाट पनि गर्न सकिन्छ र इलेक्ट्रो रिफाइनिङ जस्ता प्रोसेसहरू फलो गर्न सकिन्छ। अक्सिडेसनको बारेमा हामीले डिस्कसन गरिसक्यौँ योभन्दा अगाडिको स्टेपमा नै। तिनै प्रोसेस सिमिलरली रिपिट हुन्छ। डिस्टिलेसन र इलेक्ट्रो रिफाइनिङ अब हामी डिस्कस गर्नेछौँ। इभापोरेसन भनेको सिम्पली हिटिङ भइहाल्यो। First one is distillation. रिफाइनिङको पहिलो मेथड रहेको छ distillation. In this method metal is purified by boiling the mixture. यो टेक्निकमा मिक्सचर फर्ममा रहेको ओर र केही इम्प्युरिटिजलाई हामीले बोइलिङ गरेर प्युरिफाई गर्ने काम गर्दछौँ। If one of the substance among metal and impurities escapes out through vapor, this method is applied. यदि मेटल र इम्प्युरिटी मध्ये कुनै एउटा चाहिँ छिटो उडेर जान सक्छ भ्यापरको रूपमा भने त्यस्तो अवस्थामा यो टेक्निकलाई हामीले अप्लाई गर्न सक्छौँ, डिस्टिलेसन मेथड युज गर्न सक्छौँ। तर दुइटैको बोइलिङ पोइन्ट सेम छ भने त्यस्तो अवस्थामा चाहिँ डिस्टिलेसन टेक्निक युज गर्न मिल्दैन, किनभने हिटिङ गर्दाखेरि दुइटै एकैचोटि भ्यापरको रूपमा कन्भर्ट भएर जान सक्छ। त्यसकारणले डिस्टिङ्ग्विसेबल रेन्जमा चाहिँ सर्टेन रेन्जको डिफरेन्स हुनुपर्छ टेम्परेचरको, अदरवाइज डिस्टिलेसन मेथड युज गर्न सकिँदैन। Now another one is electro refining. अब रिफाइनिङ प्रोसेसको अर्को स्टेप, अर्को वे रहेको छ इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रिसिटीको पास गरेर चाहिँ रिफाइनिङ गर्ने प्रोसेस हो यो। It is most popular method of metal refining. मेटलको प्युरिफिकेसनको refining स्टेपमा यो सबैभन्दा पपुलर मेथड हो। In this method impure metal is connected to the anode. यो मेथडमा जुन इम्प्योर मेटल रहेको छ त्यसलाई एनोडमा जोडिन्छ। Pure metal is connected to the cathode र प्योर मेटललाई क्याथोडतिर जोडिन्छ। And we keep electrolyte of anodic salt solution in the voltameter. Voltameter भनेको एउटा भेसल हो जसमा इलेक्ट्रो रिफाइनिङ गरिन्छ। नझुकिनु होला, भोल्टमिटर भनेको भोल्टेज नाप्ने इन्स्ट्रुमेन्ट भयो भने भोल्टामिटर चाहिँ भेसल हो जसमा एनोडमा जुन इम्प्योर मेटल छ त्यसकै साल्टलाई, जस्तो मानौ एनोडमा इम्प्योर कपर छ भने कपरकै साल्ट CuSO4 को इलेक्ट्रोलाइट प्रयोग गर्नुपर्छ भोल्टामिटरमा solution form. For example, for copper refining, pure copper is taken at cathode. कपरलाई refine गर्नु छ भने, यसको प्युरिफिकेसन गर्नुपर्ने छ भने प्योर कपर क्याथोडतिर लिइन्छ, एउटा टुक्रा, एउटा piece. Impure copper is taken at anode र जुन इम्प्योर फर्ममा कपर छ त्यसलाई एनोडमा राखिन्छ र एनोडमा रहेको इम्प्योर कपरकै साल्ट कपर सल्फेटलाई चाहिँ इलेक्ट्रोलाइटको रूपमा प्रयोग गरिन्छ। Now here is representative figure of electro refining. Electro रिफाइनिङलाई so गर्ने एउटा रिप्रेजेन्टेटिभ फिगर मैले यहाँ राखेको छु र यहाँ हामीले देख्न सक्छौँ इलेक्ट्रो रिफाइनिङमा चाहिँ क्याथोडमा चाहिँ पोजिटिभ र नेगेटिभ टर्मिनल हामीले थाहा पाउनुपर्छ। क्याथोडको केस भनेको नेगेटिभ टर्मिनल हो। नेगेटिभ टर्मिनलमा चाहिँ हामीले के राख्छौँ त भन्दा प्योर फर्ममा रहेको कपरलाई राख्छौँ अनि एनोड पोजिटिभ टर्मिनल हो जसमा इम्प्योर फर्ममा रहेको हामीले कपरलाई लिने गर्दछौँ। र इलेक्ट्रिसिटीको फ्लो सधैँभरि इलेक्ट्रोनको फ्लोको अपोजिट डिरेक्सनमा हुन्छ। तपाईँहरूले यो बुझ्नु होला, इलेक्ट्रोनको फ्लो चाहिँ सधैँभरि नेगेटिभ टु पोजिटिभ टर्मिनल हुन्छ भने इलेक्ट्रिसिटीको फ्लो चाहिँ पोजिटिभ टु नेगेटिभ टर्मिनल हुन्छ। ब्याट्रीमा कनेक्ट गरिएको हुन्छ यसलाई र यहाँनिर हामीले सोल्युसनको रूपमा एसिडिफाइड फर्ममा एसिडले ट्रिट गरेको कपर सल्फेटको सोल्युसन लिएको हुन्छौँ। यो ट्याङ्कलाई हामी भोल्टामिटर भन्ने गर्छौँ र यो इम्प्योर कपर चाहिँ एनोडमा रहेको हुन्छ। त्यसबाट प्युरिफिकेसनको स्टेप जब हामीले इलेक्ट्रिसिटी पास गरेर बिगिन गर्छौँ अनि यहाँबाट प्योर फर्ममा कपर चाहिँ Cu2+ आयनको रूपमा क्याथोडतिर मुभ हुन सुरु गर्छ भने इम्प्युरिटिजहरू बिस्तारै यो एनोडबाट खस्न सुरु गर्छ, जसले गर्दा यो इम्प्युरिटिज तल आएर एनोड मडको रूपमा डिपोजिट हुन्छ अनि एनोडको साइज घट्दै घट्दै जान्छ भने क्याथोडको साइज चाहिँ प्योर कपरको कारणले बढ्दै बढ्दै जान्छ। यसरी हामीले इलेक्ट्रो रिफाइनिङ सजिलैसँग गर्न सक्छौँ। अब भने हामी केही मेटलहरू तिनीहरूको general electronic configuration, general idea लिनेछौँ। त्यसै गरी तिनीहरूको ओर्सको बारेमा, त्यसको युज र प्रपर्टिजहरूको बारेमा जनरल डिस्कसन गर्दैछौँ। सबैभन्दा सुरुमा हामी आइरन फलामको बारेमा डिस्कसन गर्दैछौँ। Its symbol is Fe, यसको सिम्बोल एफई हो। र एटोमिक वेटको कुरा गर्नुपर्दा यो 56 यसको एटोमिक वेट हुन्छ। एटोमिक नम्बर 26 हुन्छ, 26 नम्बरमा पर्छ मोडर्न पेरियोडिक टेबलमा। It can exist in variable valency state. यसको भ्यालेन्सी चाहिँ भेरिएबल हुनसक्छ, 2 अथवा 3 हुनसक्छ। यदि 2 छ भने त्यस्तो अवस्थालाई फेरस स्टेट भनिन्छ भने 3 छ भने त्यस्तो अवस्थालाई फेरिक स्टेट भनिन्छ। अस लास्टमा आएको भनेको हाम्रो, आइसी भनेको लास्टमा इन्डियन करेन्सी भनेर सम्झिनु होला। अस भनेको हाम्रो, हाम्रो करेन्सी इन्डियन करेन्सी भन्दा सानो छ, अर्थात् असको भ्यालेन्सी आइसीको भ्यालेन्सी भन्दा कम हुन्छ। त्यस कारणले आइसी ठुलो भ्यालेन्सी स्टेट हो भने अस चाहिँ सानो भ्यालेन्सी स्टेट हो भनेर सम्झिनु होला। र भ्यालेन्सी 2 हुन्छ भने त्यो फेरस स्टेट हो, भ्यालेन्सी 3 हुन्छ भने त्यो चाहिँ फेरिक स्टेट भयो। इलेक्ट्रोनिक कन्फिगरेसन हामीले यदि सबसेलको बेसिसमा डिस्कसन गर्ने हो भने 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d6 हुन्छ। पोजिसन इन पेरियोडिक टेबलको कुरा गर्नुपर्दा यो पिरियड 4 मा पर्छ, ग्रुप 8 मा पर्छ र ब्लक चाहिँ डी ब्लकमा पर्ने एलिमेन्ट हो। अब यसको अकरेन्सको कुरा गरौँ, कहाँ पाइन्छ त iron? Iron is one of the reactive metal. यो एकदमै रियाक्टिभ नेचरको मेटल हो। यसलाई एयर, वाटर, एसिड, टेम्परेचर लगायतका विभिन्न फ्याक्टरले असर गर्न सक्छ। So it does not occur in a free state in nature. यो रियाक्टिभ नेचरकै भएको भएर कम्बाइन्ड फर्ममा अकर गर्छ, अर्थात् फ्री स्टेटमा पाउनलाई यसलाई धेरै गाह्रो छ। प्योर आइरनको रूपमा हामीले पाउन धेरै गाह्रो छ। It forms different types of compounds like oxides, sulphides, chlorides, hydroxides, carbonates etc. यसले विभिन्न फर्मका कम्पाउन्डहरू अक्साइडको रूपमा, सल्फाइडको रूपमा, क्लोराइडको रूपमा, हाइड्रोक्साइडको रूपमा, कार्बोनेटको रूपमा यो एक्जिस्ट गर्न सक्छ। A little amount of iron is present in the hemoglobin of our blood. थोरै मात्रामा आइरन त हाम्रो ब्लडमा रहेको हेमोग्लोबिन जुन रेड कलरको पिगमेन्ट हुन्छ त्यसमा पनि प्रेजेन्ट रहेको हुन्छ। अब हामी आइरनको ओरको बारेमा डिस्कसन गर्दैछौँ। There are different ores of iron. आइरनका विभिन्न ओरहरू रहेका छन्। Among them one is hematite. हेमाटाइटको molecular formula हुन्छ Fe2O3, जुन चाहिँ मेजर ओर हो आइरनको, भनेको मोस्ट अफ the iron चाहिँ हेमाटाइटबाट नै एक्सट्र्याक्ट गरिन्छ। Similarly magnetite Fe3O4, siderite FeCO3, limonite 2Fe2O3.3H2O, त्यसै गरी आइरन पाइराइट FeH2 केही मुख्य ओरहरू हुन् जसबाट आइरनको एक्सट्र्याक्सन गरिन्छ। Here I have shown or included one representative figure of hematite ore. मैले यहाँ एउटा रिप्रेजेन्टेटिभ फिगरको रूपमा हेमाटाइट ओरलाई राखेको छु। यो झट्ट हेर्दाखेरि ब्राउनिस कलरको देखिन्छ र यो ओर्सको टेबल तपाईँले याद गर्नुहोला इक्जाममा। ओर्सको नाम दिएर मोलेकुलर फर्मुला लेख्न अथवा चाहिँ ओर्सबाट कुन मेटल हो भनेर लेख्न लगायतका विभिन्न क्वेसनहरू सोध्न सक्छ। सबै ओर्सको नाम र मोलेकुलर फर्मुला चाहिँ याद गर्नुहोला। Among the different ores of iron, hematite contains about 72.5% of iron. माथि दिएका सबै ओर्सहरूमध्ये आइरनको ओर हेमाटाइटमा चाहिँ 72.5% आइरन हुन्छ, अर्थात् 100 किलोग्राम हेमाटाइट ओर लियो भने त्यसबाट 72.5 किलोग्रामसम्म आइरन एक्सट्र्याक्ट गर्न सकिन्छ। It is an easily available ore. यो सजिलैसँग उपलब्ध हुने पाइने ओर पनि हो। So iron is generally extracted from this ore. यही कारणले गर्दा आइरनको एक्सट्र्याक्सन चाहिँ सामान्यतया यही ओर हेमाटाइट ओरबाट गर्ने गरिन्छ। Physical properties of iron. आइरनलाई झट्ट बाहिरबाट हेर्दा कस्तो नेचर देखिन्छ, कस्तो प्रपर्टी हुन्छ त यसको? Iron is a shiny and grey white, that is ash colored metal. झट्ट हेर्दाखेरि चम्किने र खरानी रङ हुने खालको मेटल हो यो। Its specific gravity is 7.86. यसको स्पेसिफिक ग्राभिटीको भ्यालु अथवा डेन्सिटीको भ्यालु 7.86 को अराउन्डमा हुन्छ। Its melting point is 1500 degree centigrade and boiling point is 2500 degree centigrade. यसको मेल्टिङ पोइन्ट चाहिँ अर्थात् आइरन मेल्ट हुन सुरु गर्छ 1500 डिग्री सेन्टिग्रेडमा र आइरन बोइल भएर भ्यापरको रूपमा कन्भर्ट हुन्छ 2500 अर्थात् 2500 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। It is a good conductor of heat and electricity. यसले सजिलैसँग हिट र इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्छ। It is malleable and ductile. यसलाई हामीले थिन सिट बनाउन पनि सक्छौँ र वायरको रूपमा कन्भर्ट गर्न पनि सक्छौँ। म्यालिएबल भन्नाले थिन सिटमा कन्भर्ट गर्न सकिने र डक्टाइल भन्नाले वायरको रूपमा कन्भर्ट गर्न सकिने भन्ने बुझिन्छ। It becomes non magnetic when heated above 770 degree centigrade. हामीले यदि यसलाई 770 डिग्री सेन्टिग्रेड भन्दा बढीको टेम्परेचरसम्म हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ यो म्याग्नेटिक नेचर लस गर्दछ। Now uses of iron. अब भने आइरनको प्रयोगको बारेमा हामी डिस्कसन गर्दैछौँ। के केमा प्रयोग गरिन्छ त आइरनलाई? Very first, iron is used to make different types of household utensils. घरायसी काममा अथवा घरमा प्रयोग हुने विभिन्न किसिमका भाँडाकुँडाहरू बनाउनको लागि यसलाई प्रयोग गरिन्छ। Similarly, it is used for making rods, pipes, wires, bolts, material for building construction, bridges, parts of vehicles, railway tracks, tools, weapons, etc. विभिन्न किसिमका सामग्रीहरू जुन घरहरू अथवा आवासहरू, पुलहरू, त्यसैगरी विभिन्न सवारी साधनका पाटपूर्जाहरू, रेलवे ट्र्याक बनाउनको लागि र विभिन्न हात हतियार बनाउनको लागि पनि आइरनको प्रयोग गरिन्छ। आइरन अति नै महत्त्वपूर्ण मेटल हो। It is used as a catalyst in various chemical reaction. थुप्रै केमिकल रियाक्सनहरूमा क्याटालिस्टको रूपमा अर्थात् केमिकल रियाक्सनलाई इनिसिएट गर्नको लागि, केमिकल रियाक्सनको रेट बढाउनको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो हामीले अमोनियाको प्रोडक्सन ह्याबर्स प्रोसेसमा आइरनलाई क्याटालिस्टको रूपमा प्रयोग गरेको पाउँदछौँ। It is used in the manufacture of steel. त्यसै गरी इन्डस्ट्रीमा स्टिलको मनुफ्याक्चरिङमा आइरनलाई प्रयोग गरिन्छ। यसलाई कार्बन लगायत अन्य केही एलिमेन्टहरूसँग ट्रिट गरेर रस्टिङ नहुने बनाइन्छ। यसका केही क्यारेक्टरिस्टिक्सहरूलाई सुपेरियर बनाइन्छ र बजारमा स्टिलको रूपमा यसलाई बेच्ने गरिन्छ। स्टेनलेस स्टिल चाहिँ आइरनबाटै बनाइने सुपेरियर क्वालिटीको स्टिल हो, जसमा सजिलै खिया लाग्दैन। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of Unit 17 Metals. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss second part of Unit 17 Metals from class 10 Science. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. And if you are having any suggestions, please drop the comment on comment section. Now we'll begin the last part of the discussion of Unit 17 Metal, that is part second. हामीले यसअगाडिको डिस्कसनमा डिस्कस गरिसकेका छौँ आइरनको बारेमा, आइरनको जनरल क्यारेक्टरिस्टिक्सहरू, यसको अकरेन्स लगायतका फिचरहरूको बारेमा डिस्कसन गरिसकेका छौँ। अब भने हामी आजको फर्स्ट पोइन्ट सुरु गर्नेछौँ, aluminium. Aluminium, its symbol is Al, atomic number is 13. Modern periodic टेबलमा एल्युमिनियमको सिम्बोलिक फर्म Al हो भने एटोमिक नम्बर यो 13 नम्बरमा पर्दछ। Similarly, molecular weight is 27. Number of proton र नम्बर अफ न्युट्रोन जोडेर मोलेकुलर वेट निकालिन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा 1s2, 2s2, 2p6, 3s2, 3p1 हो। त्यसै गरी भ्यालेन्सी 3 हुन्छ यसको भने पोजिसन इन पेरियोडिक टेबलको कुरा गर्नुपर्दा पिरियड थर्डमा पर्छ, ग्रुप 13मा, र यसको लास्ट इलेक्ट्रोन चाहिँ पी सबसेलमा जाने हुँदा यो पी ब्लक एलिमेन्ट हो। अकरेन्सको कुरा गरौँ, कहाँ पाइन्छ त aluminium? Aluminium is the most abundant metal on the earth crust.
अर्थ क्रस्टमा पृथ्वीको सतह एउटा बाहिरी लेयर हामी अर्थ क्रस्ट भन्ने गर्छौँ, यसमा ठुलो मात्रामा हामीले एल्युमिनियम पाउन सक्छौँ। It does not occur in a free state, तर यो फ्री अवस्थामा अर्थात् एल्युमिनियम प्योर फर्ममा भने एक्जिस्ट गर्दैन। In combined state it is present in different types of compounds like oxides, fluorides, sulphates etc. र कम्बाइन्ड स्टेटमा चाहिँ यो विभिन्न कम्पाउन्डको रूपमा, अक्साइड कम्पाउन्डको रूपमा, फ्लोराइडको रूपमा अथवा सल्फेटको रूपमा एक्जिस्ट गर्दछ। Aluminium is highly malleable and ductile. यो सजिलैसँग थिन सिट बनाउन सकिने र थिन वायर बनाउन सकिने नेचरको हुन्छ। Hence it is used to make foils in packaging and wires of electricity. यही कारणले गर्दा अर्थात् म्यालेबल र डक्टाइल नेचर हुने हुँदा थिन सिट र थिन वायर बनाउन सकिने, लङ वायर बनाउन सकिने हुँदाखेरि यसलाई इलेक्ट्रिक वायरहरू बनाउनको लागि र प्याकिङ फोइलहरू बनाउनको लागि जुन हामीले एल्युमिनियमका सिटहरू प्रयोग गरिरहेको पाउँछौँ, एल्युमिनियमको प्याकिङ मेटेरियल्सहरू, त्यो बनाउनको लागि एल्युमिनियमलाई प्रयोग गरिन्छ। Now another one is ores of aluminium. अब भने हामी एल्युमिनियम केबाट निकाल्न सकिन्छ, यसका मुख्य ओर्सहरू के के हुन् त, नेचुरली कस्तो कस्तो फर्ममा एल्युमिनियम एक्जिस्ट गर्दो रहेछ भन्ने केही मोलिकुलर फर्मुला चाहिँ डिस्कस गर्दैछौँ। Bauxite is the chief or major ore of aluminium. एल्युमिनियमको मुख्य ओर बक्साइट हो र यसको मोलिकुलर फर्मुला हुन्छ Al2O3.2H2O। Similarly cryolite Na3AlF6, feldspar KAlSi3O8, त्यसै गरी corundum Al2O3. These are some of the examples of ores of aluminium. And on the side I have included one figure of the bauxite ore. मैले साइडमा चाहिँ ओर चिन्न सकियोस् भन्ने हिसाबले बक्साइट ओरको एउटा फिगर राखेको छु। Now properties of aluminium. अब भने हामी एल्युमिनियमको प्रोपर्टिजको बारेमा डिस्कसन गर्दैछौँ। At first the physical properties of aluminium. हामी बेसिकल्ली फिजिकल प्रोपर्टिज र युजहरूलाई बढी प्रायोरिटी दिन्छौँ। Aluminium is a bluish white metal. यो हल्का ब्लू कलरको र व्हाइट मिसिएको जस्तो देखिने नेचरको मेटल हो। It is highly malleable and ductile. यो सजिलैसँग थिन सिट र लङ वायरमा कन्भर्ट गर्न सक्ने नेचरको हुन्छ, जसलाई हामी म्यालेबल र डक्टाइल नेचर भन्छौँ। It is a good conductor of heat and electricity. यसले सजिलैसँग हिट र इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्छ। Similarly, its specific gravity is 2.7. यसको स्पेसिफिक ग्राभिटीको भ्यालु 2.7 रहेको छ। Its melting point is 660 degree centigrade and boiling point is 1800 degree centigrade. यसको मेल्टिङ पोइन्ट 660 डिग्री सेन्टिग्रेड छ भने बोइलिङ पोइन्ट चाहिँ 1800 डिग्री सेन्टिग्रेड रहेको छ। It is one of the light metal. यो एउटा हलुको मेटल अन्तर्गत पर्दछ। युजेस अफ एल्युमिनियम। अब भने हामी एल्युमिनियमका प्रयोगको बारेमा डिस्कसन गर्दैछौँ। Aluminium is used to make household utensils, body parts of vehicles and aeroplanes. एल्युमिनियमलाई mainly विभिन्न किसिमका भाँडाकुँडाहरू बनाउनको लागि, त्यसै गरी सवारी साधनको बडी पार्ट बनाउनको लागि र एरोप्लेनको बडी पार्ट बनाउनको लागि प्रयोग गरिन्छ। Aluminium foil is used for wrapping foods, cigarettes, pharmaceutical products etc. त्यसै गरी एल्युमिनियम फोइल एल्युमिनियमको मसिनो पाता जस्तो स्ट्रक्चरलाई चाहिँ विभिन्न फुड आइटमलाई ऱ्यापिङ गर्नको लागि, त्यसै गरी सिगरेटहरूलाई ऱ्यापिङ गर्नको लागि र फार्मास्युटिकल प्रोडक्ट, मेडिकल प्रोडक्टहरू, मेडिसिनहरूलाई ऱ्यापिङको लागि पनि प्रयोग गर्ने गरिन्छ। It is used in making electric wires, photo frames etc. त्यसै गरी यसलाई इलेक्ट्रिक वायरहरू र फोटो फ्रेम बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ भने it is used for making pins, cell numbers, photo frames etc. त्यसै गरी विभिन्न किसिमका पिनहरू, सेल नम्बरहरू र फोटो फ्रेमहरू बनाउनको लागि यसको युज गर्ने गरेको पाइन्छ। Now one question, question number 1. Though aluminium is a quite reactive metal, it does not react with water. Why? Aluminium आफैमा एउटा रियाक्टिभ नेचरको मेटल हो, तर यो पानीसँग रियाक्सन गर्दैन किन भन्ने प्रश्न रहेको छ। Though aluminium is a quite reactive metal, it does not react with water. Aluminium आफैमा रियाक्टिभ मेटल भए पनि यसले पानीसँग रियाक्सन गर्दैन। This is due to the presence of an inert aluminium oxide layer on its surface, which is formed when aluminium combines with the oxygen of air. यदि एल्युमिनियमको बाहिरी लेयर एटमोस्फेरिक एयरमा रहेको अक्सिजनसँग रियाक्सन गर्यो भने त्यस्तो अवस्थामा एल्युमिनियम अक्साइडको लेयर बन्छ। एल्युमिनियम अक्साइडको लेयर चाहिँ इनर्ट हुन्छ। सबभन्दा सुरुमा वाटरसँग भन्दा एयरसँग एल्युमिनियमले रियाक्सन गर्दछ, जसले गर्दा अलरेडी एल्युमिनियम अक्साइडको लेयर बनेको हुन्छ आउटर सर्फेसमा एल्युमिनियम फोइलमा, र एल्युमिनियम जुन अक्साइडको लेयर बनिसकेपछि एल्युमिनियम अक्साइड लेस रियाक्टिभ नेचरको हुने हुँदा अथवा इनर्ट नेचरको हुने हुँदा यसले वाटरसँग सजिलै रियाक्सन गर्न सक्दैन। This thin but strong layer prevents the reaction of aluminium with water. र यही सानो पातलो तर लेस रियाक्टिभ अथवा इनर्ट लेयरले गर्दा नै एल्युमिनियमले वाटरसँग रियाक्सन गर्न सक्दैन। एनदर क्वेसन रहेको छ, aluminium is used in making bodies and parts of aeroplanes, why? एरोप्लेनको body पार्टहरू बनाउनको लागि किन एल्युमिनियम युज हुन्छ भन्ने क्वेसन रहेको छ। Being a light and rust free metal, aluminium is used for making bodies and parts of aeroplane. एल्युमिनियममा खिया नलाग्ने र हलुको मेटल भएको भएर एल्युमिनियमलाई प्रयोग गरेर एरोप्लेनको बडी पार्ट बनाउने गरिन्छ। Another question, question number 3 is aluminium is used for making silver paint and mirrors, why भन्ने प्रश्न रहेको छ। किन एल्युमिनियमलाई सिल्भर पेन्ट र मिररहरू बनाउनको लागि प्रयोग गरिन्छ भन्ने क्वेसन हो। Aluminium powder is used for making silver paint because of its silvery appearance. Since aluminium is a good reflector, it is deposited on glass to make mirrors. एल्युमिनियमको powder silver paint बनाउन प्रयोग गरिन्छ किनभने यो झट्ट हेर्दाखेरि चाँदी जस्तै रङको हुन्छ, सिल्भरी एपियरेन्स हुन्छ र यसले लाइटलाई मजाले रिफ्लेक्ट गर्न सक्छ। त्यस कारणले यो मिररको पछाडि पनि डिपोजिट गर्न सकिन्छ glass. So another ore is included here. मैले एउटा ओरको फिगर राखेको छु, चाल्कोपाइराइट, जुन चाहिँ कपरको ओर हो। अब हामी लगत्तै कपरको डिस्कसन सुरु गर्दैछौँ। कपर सियु आजको लागि सेकेन्ड पोइन्ट रहेको छ copper. Its symbol is Cu. यसको सिम्बोल रहेको छ Cu. Atomic number is 29. Modern periodic टेबलमा यो 29 नम्बरमा पर्छ। यसको नम्बर अफ प्रोटोन 29 हो। एटोमिक वेटको कुरा गर्नुपर्दा it is having atomic weight of 63.57 र एटोमिक वेट भनेको sum of number of proton plus neutron हो। सिमिलरली भ्यालेन्सी यसको 1 अथवा 2 हुन सक्छ। यदि भ्यालेन्सी 1 छ भने त्यस्तो स्टेटलाई हामी फेरस स्टेट भन्छौँ आइरनको केसमा। त्यसै गरी यहाँ पनि हामीले कपरको केसमा चाहिँ क्युप्रस भन्ने गर्छौँ र यदि भ्यालेन्सी 2 छ भने त्यसलाई चाहिँ हामी क्युप्रिक भन्ने गर्छौँ। कपरको लागि क्युप्रिक, त्यसै गरी आइरनको लागि फेरिक। इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गर्नुपर्दा सबसेलको बेसिसमा 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d10, 4s1 हो। पोजिसन इन पेरियोडिक टेबलको कुरा गर्नुपर्दा it lies in period 4, group 11 and block D. र हामीले यहाँ के पाउँछौँ भने यो इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ अफबाउ प्रिन्सिपललाई फलो नगरी लेखिएको, प्रिन्सिपल फलो नभएको इलेक्ट्रोनिक कन्फिगुरेसन। अकरेन्स, अब हामी डिस्कसन गर्दैछौँ कहाँ पाइन्छ त कपर, तामा। Less amount of copper is found in a free state in nature. थोरै मात्रा चाहिँ नेचरमा फ्री स्टेटमा पाउन सक्छौँ, but maximum amount of it is found in a combined state in the form of sulphides, oxides and carbonates. थोरै मात्रा कपर चाहिँ हामीले फ्री अवस्थामा पाए पनि धेरैजसो यसको मात्रा पनि कम्बाइन्ड फर्ममै अथवा साल्टको रूपमा नै हामीले पाउन सक्छौँ अथवा ओर्सको रूपमा कम्बाइन्ड फर्ममा विभिन्न ओर्सको रूपमा सल्फाइड ओर, अक्साइड ओर अथवा कार्बोनेटको ओरको रूपमा पाउन सकिन्छ। अब भने हामी सम ओर्सको बारेमा डिस्कसन गर्दैछौँ। कपरका ओरहरू, सिरियल नम्बर र ओर्स, त्यसै गरी फर्मुला। कपर पाइराइट, जसलाई हामी चाल्कोपाइराइट भन्छौँ, यो एउटा मेजर ओर हो कपरको लागि। It is having molecular formula CuFeS2. Cuprite अर्को ओर हो, it has the molecular formula Cu2O. Chalcocite, copper glance पनि भन्ने गरिन्छ र यसको मोलेकुलर फर्मुला हो Cu2S। म्यालाकाइट, यसको मोलेकुलर फर्मुला छ CuOH2.CuCO3। एजुराइट अर्को ओर हो भने यसको मोलेकुलर फर्मुला रहेको छ CuOH2.2CuCO3। Now physical properties of copper. तामा कपरको चाहिँ फिजिकल प्रोपर्टिज कस्तो हुन्छ त? It is a hard reddish brown metal. यो चाहिँ कडा र रेडिस ब्राउन कलरको मेटल हो। It is a good conductor of heat and electricity. यसले सजिलैसँग हिट र इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्छ। It is malleable and ductile. यो थिन सिटको रूपमा र वायरको रूपमा, लङ वायरको रूपमा कन्भर्ट गर्न सकिने नेचरको हुन्छ। Its specific gravity is 8.95 र यसको स्पेसिफिक ग्राभिटीको भ्यालु 8.95 रहेको छ भने its melting point is 1083 degree centigrade and boiling point is 2350 degree centigrade. Melting पोइन्टको कुरा गर्नुपर्दा यो पग्लन सुरु गर्छ 1083 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा भने यो बोइल हुन्छ 2350 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा। युजेज अफ कपर, अब भने हामी कपरको प्रयोगको बारेमा डिस्कसन गर्दैछौँ। Copper is used to make household utensils like cooking utensils, boilers, kettles, etc.
कपरको प्रयोग डिटेलमा हामीले जान्नुपर्ने हुन्छ, किनभने यो हाम्रो दैनिक जीवनमा हामीले कहीँ कतै प्रयोग गरिरहेको एलिमेन्ट हो। मेनली विभिन्न किसिमका घरायसी भाँडाकुँडाहरू बनाउनको लागि, त्यसै गरी पकाउने भाँडाकुँडाहरू बनाउनको लागि, पानी उमाल्ने भाँडाकुँडा बनाउनको लागि यसलाई प्रयोग गरिन्छ। It is used to make electric wires and cables. त्यति मात्रै होइन, यसलाई विद्युतीय तारहरू बनाउनको लागि जुन वायरिङमा युज हुन्छ, त्यसै गरी विभिन्न केबलहरू बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। It is used for electroplating and electrotyping. त्यसै गरी इलेक्ट्रिसिटी युज गरेर प्लेटिङ पर्पोज अर्थात् इलेक्ट्रोप्लेटिङ भन्ने गर्छौँ हामी, कभरिङ पर्पोज हो। त्यसै गरी इलेक्ट्रोटाइपिङ, कुनै पनि मेटेरियल्सहरूमा, मेटलका मेटेरियल्सहरूमा टाइपिङ गर्नुपर्दा अथवा लेख्नु पर्दाखेरि इलेक्ट्रिसिटी युज गरेर तामा प्रयोग गर्न सकिन्छ। Copper salts are used as insecticides, fungicides and germicides. त्यसै गरी कपरका विभिन्न साल्टहरूलाई कीटनाशक, त्यसै गरी ढुसीनाशक र विभिन्न किसिमका माइक्रोस्कोपिक अर्ग्यानिजम्सहरू नाशक औषधिका रूपमा प्रयोग गर्न सकिन्छ। It is used for making alloys like brass, bronze, etc. त्यसै गरी विभिन्न एलोयहरू बनाउनको लागि कपरको एलोयहरू, ब्रास, ब्रोन्ज आदि एलोय बनाउनलाई प्रयोग गर्न सकिन्छ। It is used to make coin. त्यसै गरी सिक्का बनाउनको लागि पनि प्रयोग गरिन्छ। त्यही भएर कपरलाई कोइनेज मेटल पनि भन्ने चलन रहेको छ। कोइन बनाउनको लागि, सिक्का बनाउनको लागि प्रयोग हुने भएको भएर कपरलाई कोइनेज मेटलभित्र पनि राख्ने गरिन्छ। Copper is used to make different types of alloys. त्यसै गरी कपरलाई विभिन्न किसिमका एलोइजहरू बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। Some of the alloys that we are going to discuss here. तपाईहरूले सानो क्लासमा पनि केही एलोयहरूको बारेमा पढ्नु भएको छ। जस्ट हामीले यसको कम्पोजिसन र प्रयोग के छ सर्टकटमा जाने पुग्छ। Brass, it is an alloy of copper and zinc which is used to make nut bolts, condenser tubes and medals. Similarly, German silver, it is made up of copper, zinc and nickel, which is used to make utensils and bells. त्यसै गरी bronze, which is made up of copper, zinc and tin, that is used to make household utensils and coins. Similarly, gun metal, जुन चाहिँ कपर, टिन, जिङ्क र लिड मिलेर बनेको हुन्छ। It is used to make ball bearing and parts of machine. मेसिनका पार्टहरू र बल बियरिङहरू बनाउनको लागि प्रयोग गरिन्छ। Similarly, bell metal, it is made up of copper and tin, which is used to make bells and decorative items. अब भने हामी सिल्भरको बारेमा डिस्कसन गर्दैछौँ। Silver, its symbol is Ag. अर्जेन्टाइटबाट यसको सिम्बोल एजी हामीले यसरी बुझ्न सक्छौँ। अर्जेन्टिना भन्ने देशमा धेरै मात्रामा चाँदी पाइन्छ भन्ने कुरालाई बिलिभ गरिन्छ, त्यही भएर अर्जेन्टिना भन्ने नाम दिएको भन्ने तपाईँहरूले सुन्नुभएकै होला। सिम्बोल एजी भइहाल्यो भने एटोमिक नम्बर यसको 47 नम्बर हो, किनभने मोडर्न पेरियोडिक टेबलमा 47 नम्बरमा पर्छ। एटोमिक वेट 107.88, यो चाहिँ नम्बर अफ प्रोटोन र न्युट्रोनको सम हो। भ्यालेन्सी is 1। र इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गर्नुपर्दा यदि हामीले अफबाउ प्रिन्सिपललाई फलो गर्दैनौँ भने 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d10, 4s2, 4p6, 4d10, 5s1 यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ। पोजिसन इन पेरियोडिक टेबलको कुरा गर्नुपर्दा पिरियड फिफ्थमा पर्छ भने ग्रुप 11 ब्लक डी ब्लकमा पर्ने, अर्थात् लास्ट इलेक्ट्रोन हामीले के बुझ्नुपर्छ भने अफबाउ प्रिन्सिपल अनुसार यो 4d10 चाहिँ लास्ट इलेक्ट्रोन हो। पहिला 5s1 subshell fulfil हुन्छ, त्यस पछाडि बल्ल 4d10मा चाहिँ इलेक्ट्रोन जान्छ भन्ने तपाईँहरूले अफबाउ प्रिन्सिपलमा पढिसक्नु भएको छ। जुन सबसेलको इनर्जी बढी छ त्यसमा पछाडि मात्रै इलेक्ट्रोन जाने हुन्छ र जुनको कम छ त्यसमा अगाडि इलेक्ट्रोन जाने हुन्छ। तर यहाँ चाहिँ यो इलेक्ट्रोनिक कन्फिगुरेसन अफ प्रिन्सिपललाई फलो नगरिकन लेखिएको छ, त्यस कारणले 4d10 अगाडि आए पनि सुरुमा 5s1 भइसके पछाडि मात्रै 4d10 को इलेक्ट्रोनको इन्ट्री हुने हुनाले यो डी ब्लकमा पर्ने एलिमेन्ट हो। अब भने हामी अकरेन्सको बारेमा डिस्कसन गर्छौँ। कहाँ पाइन्छ त silver? Silver is a less reactive metal. यो त्यति धेरै रियाक्सनमा भाग लिने नेचरको मेटल होइन। It occurs in both free and combined state. यही कारणले गर्दा यो फ्री अवस्थामा र कम्बाइन्ड स्टेट अर्थात् प्योर सिल्भरको रूपमा अथवा कुनै पनि अर्को कम्पाउन्डसँग कम्बाइन्ड भएको अवस्थामा रहन सक्छ। In combined state it occurs in the form of sulphide and chlorides. र कम्बाइन्ड अवस्थाको केसमा चाहिँ यो सल्फाइड ओर अथवा क्लोराइड ओरको रूपमा रहन सक्छ। त्यसै गरी अब भने हामी ओर्सको बारेमा डिस्कसन गर्दैछौँ। सिल्भरका ओर्सहरू के के हुन् त? भेरी फर्स्ट is अर्जेन्टाइट, जसलाई हामी सिल्भर ग्ल्यान्स पनि भन्ने गर्छौँ। It's Formula is Ag2S। यसको फर्मुला रहेको छ Ag2S, horn silver AgCl। त्यसै गरी सिल्भर कपर ग्ल्यान्स, यसको फर्मुला रहेको छ AgCu whole 2S। Ruby silver रहेको छ पाइरोलाइट, यसको फर्मुला रहेको छ 3Ag2S dot Sb2S3। र यसरी हामीले मोलेकुलर फर्मुला पाउन सक्छौँ विभिन्न ओर्सहरू, त्यो मध्ये अर्जेन्टाइट सबैभन्दा इम्पोर्टेन्ट ओर हो। र मैले साइडमा फिगर राखेको छु अर्जेन्टाइट ओरको। यो चाहिँ सिल्भरको एउटा इम्पोर्टेन्ट ओर हो, चिफ ओर हो। फिजिकल प्रपर्टिज, अब भने हामी फिजिकल प्रपर्टिज अफ सिल्भरको बारेमा डिस्कसन गर्दैछौँ। It is a shiny white metal, चम्किलो सेतो रङको मेटल हो यो। It is good conductor of heat and electricity, यसले सजिलैसँग हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। It is malleable and ductile, यो थिन सिट र वायर दुइटैको रूपमा कन्भर्ट गर्न सकिने नेचरको हुन्छ। Its specific gravity is 10.5, यसको स्पेसिफिक ग्राभिटीको भ्यालु 10.5 रहेको छ भने its melting point is 960 degree centigrade and boiling point is 1955 degree centigrade. यो 960 डिग्रीमा पग्लन सुरु गर्छ भने 1955 डिग्रीसम्म हिट गर्दाखेरि भ्यापर स्टेटमा कन्भर्ट हुन्छ। युजेस अफ सिल्भर, सिल्भर चाँदीको प्रयोग के के रहेको छ त अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Silver is used to make jewellery and other valuable ornaments. विभिन्न बहुमूल्य नेचरका गहनाहरू बनाउनका लागि ज्वेलरी आइटम्सहरूमा यसलाई प्रयोग गर्न सकिन्छ। It is used to make coins, medals, idols, statues etc. त्यसै गरी विभिन्न मूर्तिहरू, सिक्काहरू, मेडलहरू, आइडलहरू बनाउनुको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। It is used for silver plating. बाहिरबाट सिल्भर चाँदीको जलप लगाउने पर्पोजमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। Silver salt like silver bromide AgBr is used in photography. त्यसै गरी लाइट ट्र्यापिङ र इमेज जेनेरेसन पर्पोजको लागि सिल्भरबाट बनेको साल्ट जस्तै सिल्भर ब्रोमाइडलाई चाहिँ फोटोग्राफीमा फोटो धुलाउने प्रक्रियामा प्रयोग गरिन्छ। Silver alloy is used for silver mirror and for filling teeth. त्यसै गरी सिल्भरबाट बनेको एलोय चाहिँ सिल्भर मिरर बनाउनको लागि र दाँतहरू भर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। Silver nitrate and other silver compounds are used as laboratory reagent. केही सब्सट्यान्सहरू जुन सिल्भरबाट बनेको हुन्छ, सिल्भर नाइट्रेट AgNO3 र अरू केही सिल्भरका कम्पाउन्डहरू ल्याबोरेटरीमा रिएजेन्टको रूपमा कुनै टेस्टहरूको लागि प्रयोग गर्न सकिन्छ। अब भने हामी गोल्ड्सको बारेमा डिस्कसन गर्नेछौँ। गोल्ड्सको बारेमा डिस्कसन गर्नुभन्दा पहिला मैले तपाईँहरूलाई थोरै सिल्भर नाइट्रेटको बारेमा जोड्न चाहेँ। सिल्भर नाइट्रेट एउटा यस्तो रिएजेन्ट हो जुन चाहिँ हामीलाई दिएको कुनै पनि स्याम्पलमा क्लोरिन बाँकी छ कि छैन भन्ने कुराको डिटेक्सनको लागि युज हुन्छ। यदि कुनै पनि स्याम्पलमा चाहिँ अथवा त्यसको सोल्युसनमा क्लोरिन रहेछ भने सिल्भर नाइट्रेटको सोल्युसन एक दुई थोपा ड्रप गर्दाखेरि त्यो ड्रप गरिसके पछाडिको सोल्युसन मिक्सर फर्ममा रहेको सोल्युसन चाहिँ व्हाइट पिपिटीको रूपमा फर्मेसन हुन्छ र पिपिटी तल गएर सेटल डाउन भयो भने क्लोरिन अझै बाँकी छ भन्ने बुझिन्छ र यदि पिपिटी बनेन भने क्लोरिन सकिएछ भनेर अरू टेस्टहरू हामीले गर्न सक्छौँ। नाउ गोल्डको बारेमा डिस्कसन गरौँ। यो आजको फोर्थ पोइन्ट हो र यसको सिम्बल रहेको छ एयु, औरियम एयु भन्ने सिम्बल हो। एटोमिक नम्बर मोडर्न पेरियोडिक टेबलमा यो 79 नम्बरमा पर्छ। एटोमिक वेटको कुरा गर्नुपर्दा 197.2 हुन्छ। यो सम अफ प्रोटोन र न्युट्रोन हो। त्यसै गरी भ्यालेन्सी 1 अथवा 3 हुनसक्छ। यदि भ्यालेन्सी 1 छ भने त्यसलाई हामी औरस स्टेट भन्छौँ। गोल्डको एउटा स्टेट जसलाई हामी औरस स्टेट भ्यालेन्सी 1 हुँदा र भ्यालेन्सी 3 हुँदा चाहिँ औरिक स्टेट भन्ने गर्छौँ, AURIC। अस भन्नाले हाम्रो भ्यालेन्सी सानो हुन्छ किनभने हाम्रो देशको करेन्सी र इन्डियन करेन्सीलाई सम्झिनु होला। हाम्रो देशको करेन्सी भनेको सानो हुन्छ इन्डियन करेन्सीको कम्पेरिजनमा, त्यस कारणले सानो भ्यालेन्सी भनेको अस हाम्रो र ठुलो भ्यालेन्सी भनेको आइसी, जुन चाहिँ इन्डियन करेन्सी अथवा चाहिँ फेरिक स्टेट अथवा औरिक स्टेट अथवा चाहिँ क्युप्रिक स्टेटको रूपमा तपाईँले सम्झन सक्नुहुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्नुपर्दा यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d10, 4s2, 4p6, 4d10, 4f14, 5s2, 5p6, 5d10, 6s1। यो चाहिँ अफबाउ प्रिन्सिपललाई फलो नगरिकन बनाइएको इलेक्ट्रोनिक कन्फिगरेसन हो। Position in periodic table, periodic टेबलमा यो कहाँ रहेको छ त? In period 6, group 11 and it lies in block D, means the last electron goes in D block. हामीले यहाँ देख्दा लास्ट इलेक्ट्रोन एस सबसेलमा गएको जस्तो देख्न सक्छौँ, तर एस सबसेल पहिले फुलफिल हुन्छ अफबाउ प्रिन्सिपल अनुसार। यो एस सबसेलको इनर्जी 5D को भन्दा कम हुन्छ, त्यस कारणले यसमा इलेक्ट्रोन छिटो फुलफिल हुन्छ। So डी ब्लकमा पर्ने एलिमेन्ट हो गोल्ड पनि। अकरेन्सको कुरा गरौँ, कहाँ पाइन्छ त? Gold is less reactive metal, यो त्यति धेरै रियाक्सनमा भाग लिँदैन। So it is found in a free state in nature. यही कारणले गर्दा यो नेचरमा प्राकृतिक अवस्थामा नै फ्री फर्ममा पाउन सकिन्छ। It is found in reef gold mixed with quartz or alluvial soil eroded by the river. नदीले बगाएर लिएर आएको एलुभियल अथवा क्वार्ज मिक्सअप भएको सोइलमा यो चाहिँ रिफ गोल्डको रूपमा रहन सक्छ। ओर्स अफ गोल्ड, गोल्डको ओरको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। Gold is present in alluvial sand or alluvial soil or quartz veins and calaverite, which is AuTe2। र गोल्ड एलुभियल स्यान्डमा अथवा एलुभियल सोइलमा अथवा क्वार्ज भेनमा रहेको हुन सक्छ अथवा क्यालाभेराइटको रूपमा दुईवटा एलिमेन्टको फ्युज्ड फर्मको रूपमा पनि यसलाई हामीले पाउन सक्छौँ। एक्सट्र्याक्सन अफ गोल्ड, गोल्डलाई कसरी निकालिन्छ, यसको एक्सट्र्याक्सन कसरी गरिन्छ त? Gold is extracted from alluvial soil or sand rich in gold. गोल्डलाई simply त्यो बालुवा अथवा त्यो माटो जसमा गोल्ड सुन ठुलो मात्रामा रहेको छ त्यसबाट एक्सट्र्याक्ट गरिन्छ। The gold containing soil is mixed with water and run on a sluice. र यसरी गोल्ड भएको सोइललाई चाहिँ एउटा स्पेसल भाँडो हुन्छ, स्पेसल सेटअप जसलाई स्लुइस भनिन्छ। त्यसमा पानी राख्दै चाल्दै, पानी राख्दै चाल्दै अथवा प्युरिफिकेसनको स्टेपलाई फलो गरिन्छ। The particles of gold get trapped in the cavities of the sluice which are separated from the sand. यसरी पार्टिकल्सहरू त्यो स्लुइसका साना साना क्याभिटीहरूमा गएर ट्र्याप हुन्छ गोल्डको पार्टिकल्स र त्यसलाई पछि बालुवाबाट छुट्टै निकालिन्छ। Physical properties of gold. अब भने सुनको केही फिजिकल प्रोपर्टिजहरू बाहिरबाट हेर्दा देखिने प्रोपर्टिजहरूको बारेमा डिस्कसन गर्दैछौँ। त्योभन्दा पहिला मैले यहाँ एउटा फिगर राखेको छु क्यालाभेराइट ओरको। मैले यसलाई तपाईँहरूलाई जोडेँ। यो हेर्दाखेरि साइनी येल्लो कलरको देखिन्छ। Now physical properties बाहिरबाट हेर्दा कस्तो कस्तो देखिन्छ भन्ने डिस्कसन गर्दैछौँ। Gold is a yellow shining metal. यो पहेँलो रङको चम्किलो नेचरको मेटल हो। It is good conductor of heat and electricity. यसले सहजै हिट र इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्छ। It is a heavy metal with specific gravity 19.3। यो चाहिँ एउटा गरुङ्गो नेचरको मेटल हो र यसको स्पेसिफिक ग्राभिटीको भ्यालु 19.3 रहेको छ। Its melting point is 1063 degree centigrade and boiling point is 2530 degree centigrade. यो 1063 डिग्री सेन्टिग्रेड टेम्परेचरमा मेल्ट हुन सुरु गर्छ भने 2530 डिग्री सेन्टिग्रेड टेम्परेचरमा यो बोइल हुन्छ। अक्वारेजिया, अब भने हामी अक्वारेजियाको बारेमा डिस्कसन गर्दैछौँ। A mixture of 3:1 ratio of concentrated hydrochloric acid and concentrated nitric acid is known as aqua regia. Aqua regia भनेको त्यो मिक्सचर हो जसमा 3 भाग हाइड्रोक्लोरिक एसिड कन्सन्ट्रेटेड फर्ममा भएको हाइड्रोक्लोरिक एसिड र एक भाग कन्सन्ट्रेटेड फर्ममा भएको नाइट्रिक एसिडलाई मिक्सअप गरेर बनाइएको सोल्युसन हो। It is also called kingly water. यसलाई किङली वाटर पनि भनिन्छ because it dissolves gold to give gold chloride. किनभने यसले सुनलाई समेत पगालेर सुनको क्लोराइड फर्म AuCl3 मा कन्भर्ट गरिदिन्छ। Gold is a less reactive metal. यो खासै रियाक्सनमा भाग लिने नेचरको मेटल होइन। That means it is inert in nature. Therefore it is found in a free state in nature. यही कारणले गर्दा यसलाई हामीले फ्री अवस्थामा नेचरमा सहजैसँग प्राप्त गर्न सक्दछौँ। युजेस अफ गोल्ड, सुनको प्रयोग के के रहेको छ त? Very first as jewellery and ornaments. गहनाको क्षेत्रमा अथवा ज्वेलरी आइटमका रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। Gold is used for making jewellery, statues and other ornaments. विभिन्न बहुमूल्य गहनाहरू, त्यसै गरी मूर्तिहरू र अन्य विभिन्न हाम्रो आवश्यकता अनुसारका सामग्रीहरू बनाउनको लागि सुनलाई प्रयोग गर्न सकिन्छ। मेडल्स एन्ड कोइन्स, त्यसै गरी सिक्का र मेडलहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। It is used for making medals, coins, etc. यसलाई विभिन्न किसिमका मेडलहरू बनाउन, सिक्काहरू बनाउन प्रयोग गर्न सक्छौँ। Plating means it is used in gold plating. गोल्डद्वारा, सुनद्वारा अथवा सुन प्रयोग गरेर सुनले लेखेको जस्तै गरी गरिने प्लेटिङ हो गोल्ड प्लेटिङ, जुन चाहिँ आउटर कभरिङहरू गर्नको लागि अर्थात् घेर्नको लागि, जलप लगाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। Electroscope, it is used for making a gold leaf electroscope. Gold leaf electroscope बनाउनको लागि पनि गोल्डलाई प्रयोग गर्न सकिन्छ। Similarly dental fillings, it is used for filling teeth. दाँतमा चाहिँ किराले खाएको छ त्यस्तो ठाउँ भर्ने अथवा सुन भर्ने भन्ने तपाईँले सुन्नुभएकै होला, त्यसमा पनि प्रयोग गर्न सकिन्छ। As a laboratory and medical use, त्यसै गरी यसलाई ल्याबोरेटरी र मेडिकल प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। Compounds of golds are used in the laboratory, medicines and photography. सुनका कम्पाउन्डहरूलाई ल्याबोरेटरीमा औषधिको रूपमा अथवा फोटोग्राफी प्रोसेसमा पनि विभिन्न रेडिएसनहरूबाट सकेसम्म प्रोटेक्ट गर्दै त्यसका कुनै पनि अर्ग्यानिजमको भित्री अर्ग्यान्सहरूसम्मको स्टडी गर्नलाई सजिलो बनाउन मद्दत गर्दछ। Another question, question number 4. Why is gold found in pure state in nature but not iron? किन सुन चाहिँ प्योर स्टेटमै नेचरमा पाउन सकिन्छ तर आइरनलाई फलामलाई पाउन सकिँदैन भन्ने प्रश्न रहेको छ। Gold is a noble metal. Gold एउटा नोबेल मेटल हो, अर्थात् नन रियाक्टिभ नेचरको मेटल हो। It does not react with air, water, acid and other chemicals in normal temperature and pressure. सामान्य टेम्परेचर र प्रेसरको कन्डिसनमा सुनले सजिलैसँग एयर, वाटर, एसिड र अरू केमिकलसँग रियाक्सन गर्न सक्दैन। So gold is found in a pure state. यही कारणले गर्दा नै सुन प्योर अवस्थामा पाउन सकिन्छ नेचरमा नै। But iron combines with air, acids and other chemicals in ordinary condition to form various types of compound. तर आइरनले भने सामान्य अवस्थामा पनि सुइटेबल टेम्परेचर र प्रेसर मेन्टेन नभए पनि हावा, एसिड, पानी लगायतका विभिन्न केमिकलहरूसँग रियाक्सन गर्न सक्दछ। So iron is not found in a pure state in nature. त्यही कारणले गर्दा नै फलामलाई हामीले प्योर स्टेटमा नेचरमा पाउन सक्दैनौँ। Another question, question number 5. Why is gold called noble metal or neutral metal? किन गोल्डलाई नोबेल मेटल अथवा न्युट्रल मेटल भनिन्छ भन्ने प्रश्न रहेको छ। Gold does not react with air, water, acids and other chemicals in normal temperature and pressure. सुनले सामान्यतया हावा, पानी, एसिड र अरू केमिकलहरूसँग नर्मल अवस्थामा रियाक्सन गर्दैन, रियाक्सनमा भाग लिँदैन। So gold is called a noble metal or neutral metal. यही कारणले गर्दा नै गोल्डलाई नोबेल मेटल अथवा न्युट्रल मेटल भनिएको हो। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit of class 10 science. This much for today. Bye bye.